Hey yo, what's good, what's good, what's up everyone, and welcome back again to my new another reaction video. And guess what guys, आज फेरि पनि मैले तपाईहरुको माझमा नयाँ रिएक्सन भिडियो लिएर आइसकेको छु। एन्ड आजको रिएक्सन चाहिँ हैन बबाल हुन लागिरहेको छ क्या, because है अहिले चाहिँ ट्याक्कै योद्धा र बुलेट फ्लोको बबाल डिस वार चलिरहेको छ नि हैन। एन्ड या अब झगडामा अब हामी नेपालीलाई चाहिँ झगडा परेकै मन पर्दो रहेछ क्या हो क्या हैन। यो सो खतरा इन्ट्रेस्टिङ भइरहेको छ हैन। अस्ति भर्खर के भन्छ हाम्रो बुलेट फ्लोले उसको अन्त्य भन्ने झारिसकेको थियो हैन। अनि अहिले चाहिँ त्यसकै डिस रिप्लाई चाहिँ एक दिनमै क्या योद्धाले चाहिँ सलल बलल के समथिङ के भन्ने चाहिँ हैन पुरै उसको के भन्छ टाइटलै कस्तो डिस हानिदिइरहेछ क्या टाइटलमै अब बुलेट फ्लोलाई पुरा। बुलेट फ्लो चाहिँ एकदम नेपालको फास्ट ऱ्याप भनेर चिनिएको छ नि त। एन्ड उसले जब बोल्छ we never know के भनेको। सो I guess उसले टाइटलमा पनि त्यही सलल बलल भनेर लेखिरहेको छ क्या। सो यहाँ टाइटलमै डिस छ। एन्ड यो भित्र चाहिँ म्युजिक भित्र चाहिँ के कतिको के भन्छ डिस छ त्यो चाहिँ अब ठ्याक्कै भित्र गएर हेर्नुपर्छ है कस्तो छ। शक्तिमान टाइपको छ त।
ओहो बुलेट फ्लो।
बट यो गीत चाहिँ होइन ठ्याक्कै के भन्छ सुरु हुनुभन्दा अगाडि चाहिँ होइन यो गीतको जति पनि प्रड्युस चाहिँ होइन योद्धा आफैले गरेको रहेछ उसको म्युजिक मास्टरहरू चाहिँ होइन। सो या
यो सिकार होइन मैले कुरेको, यस्तोलाई फेमस हुन जुरेको जुरेको। कसैले मलाई चिन्दैन भन्ने कुरा बुझ्छु म, तर मेरो कलाको लागि ठाउँ ठुलो छ मुटुमा। कविजीले डिस हानेको कुरा बुझ्छु म, तर मेरो हुकले गर्दा
अलराइट, सो यहाँ उसले क्लियर गरिदिइसकेको छ नि त योद्धाले कविजी र के भन्छ मलाई डिस हानेको बुझ्छु म होइन। ए यहीँ रि गरौँ न के भनेछ फेरि यहीँ क्लियर गरेछ।
होइन मैले कुरेको, यस्तोलाई फेमस हुन जुरेको जुरेको। कसैले मलाई चिन्दैन भन्ने कुरा बुझ्छु म, तर मेरो कलाको लागि ठाउँ ठुलो छ मुटुमा। कविजीले डिस हानेको कुरा बुझ्छु म, तर मेरो हुकले गर्दा फेमस भएको कुरा सुन्छु युट्युबमा। कसले भन्दा फेरि मैले बुलेट फ्लोले अरे, त मर्द कसरी भए सधैँ कुरा काट्ने भए। यो नेपाली हिपहपको मैदानमा योगदान छादिरहे, जब त रेस्लिङको मैदानमा गर्दै थिइस् अभिनय। त मुजी लास्ट
बुलेट फ्लोले चाहिँ योभन्दा अगाडि चाहिँ रेस्लिङमा पनि खेल्दो रहेछ नि त। या मलाई चाहिँ थाहा थिएन है।
तमुलाई सबैलाई उल्लु बनाउन खोज्दै थिइस् फास्ट बोली, तर हामी हिपहप अगाडि बढाउन खटिन्छौँ रातभरि। म यो कुरा भन्दैछु सबैलाई लास्ट चोटि, यहाँ मैले जति योगदान नगर्ने सबजना छु। तमुलाई कोसँग बोल्दैछु बुझ, म कतिको प्रेरणा बनेको छु। म मेरो गीतमा जे पनि भन्छु त्यो कुरा सत्य हो, बोल्दिनँ झुट। मेरो त जागिर नै गोली बारुद, जान त लिएर आइज बन्दुक। कमसेकम मैले यो खेलको लागि केही न केही राम्रो त गरेको छु। कम्पिटिसन गर्नको फ्लो ऱ्यापको बारेमा केही पनि थाहा छैन यसलाई। तमुलाई सस्तो बजारको टेक नाइन मुखको बनाउनु पर्नेछ ब्रेक।
नाइस, बाबा बाबा। Hey, hey, he is killing this beat, no doubt, no doubt, no doubt. Hey, shout out to Yoddha brother, like, ooh, like यहाँ उसले सबै कुरा क्लियर गरिसकेको छ है यहाँ चाहिँ या हो।
मूर्ख बनाउन खोज्दैछ देशलाई, रेस्लिङमा सबैले जितियोस् यसलाई। म मुला राम्रै ऱ्यापर हो देशकै, मेरो यो घनको फ्लो रे गिभ मी अ ब्रेक दाइ। उमेरमा दाइ नै भयो नि ऱ्यापमा इजिली त मेरो भाइ होस्। तँलाई फेमस नै हुन मन रहेछ ऱ्यापमा योद्धा नै चाहियो। यो मुला ठग हो, राम्रोसँग हेर्नुहोस् त दिदी बहिनी दाजुभाइ हो। यो अरू कोही होइन साथी हो, पुरानो स्टाइलको विजय साई हो। जब पाएन आधारको
कस्तो विजय साईसँग कम्पेयर गरिदिएको त यार।
साइनो तैँले ऱ्याप नहान्दा हुन्थ्यो रमाइलो, आजकल सबैलाई हुन छ भाइरल। ऱ्यापलाई छोडेर त पनि ट्राई गर। तमुला तातिँदा कपडामा आइरन, अनि म तातिँदा दमकलको साइरन। नेपाली हिपहपमा भएको सबैजना ऱ्यापरहरूलाई दाइ भन्।
त तातिँदाखेरि कपडाको आइरन, म तातिँदाखेरि चाहिँ दमकलको साइरन रे के आइ।
नेपाली हिपहपको बेइज्जती नगर, यो कुरा हो तेरो र योद्धाको बीच। मजा त आउँदैन होला नि खानालाई 98 जना ऱ्यापरको डिस। नेपाली हिपहपको बारेमा केही पनि नभने प्लिज, त बरु दुईवटा दर्शकवृन्दहरूलाई भनेर रियाक्सन भिडियो खिच। योद्धा चलपल भएको आफ्नै हुकले गर्दा हो।
हो तेरो र योद्धाको बिच? मजा त आउँदैन होला नि खानालाई 98 जना ऱ्यापरको डिस। नेपाली हिपहपको बारेमा केही पनि नभने प्लिज, त बरु दुईवटा दर्शकबिनहरूलाई भनेर रियाक्सन भिडियो खिच। योद्धा चलपल भएको आफ्नै हुकले गर्दा हो, तेरो चलपल भएको अरूहरूको हुकले गर्दा हो, तैँले डिस खाइरहेको तेरो मुखले गर्दा हो, यो गीतले रातभरि सताइरहे त्यो तिमीले गर्दा हो।
Hey.
राइममा नि सबसे खडुस, तेरो एउटा सिङ्गल भन्दा better than any records that I produce. त फेक, तेरो फाइट फेक, चलाइरहेछ मुख, बुलेट प्रोले सच हान्यो तर योद्धा bullet.
Hey. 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 This is what I was expecting from Yoddha. Ke, like he, like, woohoo, he just killed this guy. I mean, no doubt Yoddha is the winner in this beef, होइन? And धेरै कुराहरू चाहिँ जो योद्धाले यो ट्र्याकमा चाहिँ धेरै कुराहरू चाहिँ उसले मेन्सन गरेको रहेछ क्या। I mean like मैले कहाँ गन फ्लोको के भन्छ, फर्स्टमा त उसले एलिगेसन लगाएको थियो नि त, के भन्छ, ब्लु फ्लोले गन फ्लोको कपी के भन्छ, उसको चाहिँ फ्लो चाहिँ कपी गर्छस् भनेर। एन्ड उसले यहाँ मैले गरेको छैन, तँलाई केही थाहै छैन होइन, त्यो भनेर पनि उसले क्लियर गरिदिइसकेको छ। एन्ड योभन्दा अगाडिको त्यो कविजीसँगको मेरो जुन के भन्छ, कविजी र मेरो बा के भन्छ, कविजीलाई चाहिँ चिन्ने मलाई नसुन्ने, त्यसमा पनि उसले के भन्छ, उसले त्यो उसको त्यो एलिगेसनलाई चाहिँ होइन टक्कै उसले क्लियर गरिदिइसकेको छ। एन्ड या उसलाई के भन्छ सस्तो टेक नाइन पनि भनेर पनि हल्का सस्तो टेक नाइन रे अनि विजय साई रे। Oh shit, like this is like really really legit song क्या। I mean यो गाए चाहिँ मलाई बबाल लाग्यो होइन। Like this beef is definitely gonna win by Yoddha के, नो डाउट या। सो या अब नेक्स्ट चाहिँ अब यो अब हाम्रो ठ्याक्कै अब बुलेट प्रोकोबाट आउँछ कि आउँदैन अर्को डिस ट्र्याक होइन। सो त्यही वेट गरौँ। इफ आएन भने चाहिँ योद्धाले, एनिवे अहिलेसम्म त योद्धाले जितिरहेको छ। इफ आएपछि अरू धेरै कुराहरू अब निस्किन्छ, खोलिन्छ कि भन्ने चाहिँ अब जे होस् अब हामीले चाहिँ हामी अडियन्सले चाहिँ वेट गर्नुपर्छ होइन। सो या यति भन्दै आजको भिडियो चाहिँ म यहीँ सकाउँछु होइन। एन्ड तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट बिलो, कमेन्ट गर्नु चाहिँ नछुटाउनु होला। And yeah, so till then keep safe. I'll see you guys on another video.